कसैले के भन्नु छ?
मलाई भन्नु यहाँ प्र्याङ्क च्युगम छ।
उभिनु पर्यो कि थाक्यौँ।
तिमीहरूले ब्याक साइडमा आउनु, तिमीहरूले ब्याक साइडमा पनि देखिएन। हो यहाँ
खै सुषमा, सुषमा
सुषमालाई दाङको सम्झना।
बिस्तारै बिस्तारै कुरा,
आज हामी लेक साइड घुम्न आएको छौँ सबैजना।
अलिक नजिक
लेक साइड घुम्न हिँडेको भन्नु।
भन्नु भन्नु,
हामी लेक साइडमा परिवार मिलेर मिठो मिठो खानेकुरा खान हिँडेको, तर यो खानेकुराहरू सित्तैमा पाइँदैन।
यसरी हुन्छ हात भाँच्यो भने।
यसको लागि हामी सबैजना मिलेर खर्च गर्नेछौँ,
मूल्य चुकाउनेछौँ होइन?
मूल्य चुकाउनेछौँ।
हामी पनि बोल्नु।
ल बोल्नुहोस् ल दिदी, बोल्नुहोस्
ल भन्नुहोस् भन्नुहोस् दिदी, भन्नुहोस्। दिदीबाट जाओस् एउटा सायरी।
ज्याकेट
दिदी। ल के अर्थ रह्यो भन्नुहोस् दिदी।
ज्याकेट भन्छु के
त्यहाँ कति राम्रो देखिरहेछ।
बुवाले अलि हँसाइदिनु हुन्छ नि, के बोल्नु।
अब हामी यता एक ठाउँमा बसेर के खानेछौँ?
सुन्तला सुन्तला
सुन्तला।
सुन्तला खाने छौँ,
सुन्तला कि ओरेन्ज?
सुन्दर खान्न।
ओरेन्ज।
खाने छौँ।
म
बच्चाको लिएर आउनु, बच्चाहरूको पनि क्यानेटको अलिक झुकेर
क्यानेट के खान्छौ?
एलिस
फ्रेन्च फ्राई खान्छु नि। किन खाइन्छ भए पनि खान्छु।
कहाँ जानुभयो? यसो।
खै क्यानेटले के पायो?
एउटा भुजिया, एउटा चक्लेट।
खै सुषमा,
आउँदैछ। मलाई यहाँ welcome गरेको। ल ल आउनु है।
स्वागतम भनिदिनु।
खाना खाएर अगाउनु भयो?
हामीले खाना खायो, मजाले खायौँ। गाला पनि फुक्क फुक्क भयो, पेट पनि भुक्क भुक्क भयो।
अनि भनेछ नि त हामीले
हामीले आज के के खायो भनौँ? हामीले आज हामीले के के खायो?
भन्नुहोस्।
ल ल दिदीको पालो।
दिदीले भन्नुहुन्छ। दिदीले, दिदी जाओस्, अघि म बोल्छु भन्दै हुनुहुन्थ्यो है।
ल ल सुषमाले भन्छ के के कति नाम। ल सुषमा के के खायौँ?
रोटी, परोठा,
त्यसपछि
अन्डा करी।
अनि छोले भटुरे, छोले भटुरे, त्यसपछि
पापा पापा
इडली साम्बर अनि चिकन थाली सेट।
इडली सांभर भयो।
पापा
ल अब तिमी
अहिले हामी चाहिँ होइन अब आइसक्यौँ। चिसो चिसो भयो त्यही भएर ज्याकेटहरू लाएर
बढ्दै जाउँ, खै गीत गाउन, बढ्दै बढ्दै जाउँ,
पसिना हटाउ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ,
बढ्दै बढ्दै जाउँ।
क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, ख्रिस्टका हौ युद्ध गर्दै जाउँ, कनान देशको राहमा करम
ल आजको दिन है सबैलाई भने ल
आजको दिन
आजको दिन उनले सृजेका, उनले सृजेका रमाउँदै जाउँ।
किनिनँ मैले।
खोइ
भनिहाल्छु नि होइन,
चिया त कुकुरलाई भन्छ।
होइन, सायोराना
सुषमा ल दुईवटा
सायोनारा होला नि, सायोराना रे। जापानिज हो कि के हो?
ए
बुबु हाउ।
बस्नु उभिनु पर्यो कि,
ल कसैले के भन्नु छ?
मलाई भन्नु
उभिनु पर्यो कि म
ल भनौँ त।
हामी अघि चाहिँ खाएर थाक्यौँ होइन, अहिले चाहिँ
लाइक सपना फ्यान सेयर।
हिँडेर थाक्यौँ।
यहाँ प्र्याङ्क च्युगम छ।
यो प्र्याङ्क चिकमको रियाक्सन एकजनालाई देखाउनु पर्ने थियो।
अहिले म गर्छु, म प्र्याङ्क गर्छु।
कसलाई कसलाई कसलाई?
मलाई रटाइदिनु भयो। तपाईँ 5 वर्ष पुग्नु भयो क्या नगर्नु।
एक चुइगम भनेर देखाउँ नि यहाँ मजाले तान्छ नि।
अब यसपछि हामी दिदीको घरमा जान्छौँ अनि दही खान्छौँ। दही खाइसकेपछि हाम्रो घरमा जान्छौँ, पोलेको मासु खान्छौँ,
यो म प्र्याङ्क हान्छु अहिले बसेर।
अनि केक पनि खान्छ।
केक पनि खान्छु। ल, केक र पोलेको मासु खान सकिन्छ यहाँ।
यसो भने केक हामी सुत्ने बेला खान्छौँ, गएर पहिला पोलेर मासु खानेछौँ कि के गरौँ?
हो, एलिसलाई डराएँ मैले।
सङ्गति 8 बजे हो, 8 बजे पनि पोल्न त ढिला होला नि, पहिला गएर त पोल्नुपर्छ। पारेर खाने 8 बजे।
कुकुर निका
कति सालको भने तपाईँ 81ले
अनि ठुलो त
कराटे कराटे
क्यारिस यो दिदीलाई प्र्याङ्क हानिदिने हो। क्यारिस यो दिदीलाई गर्न न।
डराइहाल्छ।
दिदी चुइगम खानुहुन्छ? एकचोटि छुनु न मात्रै दिदीलाई, छुनु मात्रै, यस्तो यस्तो मात्रै गर्नु ल, त्यति मात्रै क्या दिदी। दिदी गरिदिनु एकचोटि,
भ्युज आउँछ दिदी।
भ्युज आउँछ क्या दिदी, 50-50 पैसा, पैसा एउटा हो दिदी। एकचोटि नभन्नु पर्ने चाहिँ प्र्याङ्क भन्नु।
भनिन्न सरिँदै गर्ने
रोक न, म अब भर्खरको मान्छे हुन्छु अब म।
यसरी दिने अरे खानु यसरी ढिलो
बाउ
अब प्र्याङ्क एउटा दिदीले गर्नु भने अङ्कललाई भन्नु।
मेरो साथीहरू भेट्यो भने अङ्कललाई
अङ्कल
क्यानिड पनि आयो। ल ल ल, फेरि गरौँ।
1 2 3। आपत छैन हामीलाई, चटपटे चटपटे चटपटे।